गभर्नर महाप्रसाद अधिकारीले शुक्रबार नेपाल राष्ट्र बैंकबाट बिदा लिएसँगै राष्ट्र बैंक अब नयाँ गभर्नरको पर्खाइमा छ। अब नियुक्त हुने गभर्नरको कालमा व्यवसायी र राजनीतिक दल रिझाउने भन्दा पनि मुलुकलाई हालको सुस्त अर्थतन्त्रबाट बाहिर निकाल्ने जिम्मेवारी हुनेछ। 2076 चैत 24मा अधिकारी गभर्नरमा नियुक्त हुँदा कोरोना महामारी सुरु भएको थियो। अर्थतन्त्रमा महामारीको प्रभाव नियन्त्रणका लागि अधिकारीले पहिलो वर्ष निजी क्षेत्र मैत्री मौद्रिक नीति ल्याउनु भएको थियो, जसका कारण चालु पुँजी कर्जा, पुनर्कर्जा र सहुलियतपूर्ण कर्जा मार्फत बजारमा पैसाको छेलोखेलो भएपछि उपभोग बढ्यो र विदेशी मुद्रा सञ्चित घटायो। त्यसलाई रोक्न आयात कम गर्ने नीति लिएपछि उहाँ आलोचित हुनुभयो र सरकार फेरिएसँगै कुनै अमुक दललाई फाइदा पुग्ने गरी नीति सार्वजनिक गरेको आरोप पनि उहाँलाई लाग्यो।
अब यो पछिल्लो चरणमा जब सरकार परिवर्तन भयो त्यसपछि आएको मौद्रिक नीतिमा लचकता अपेक्षा गरे भन्दा बढ्ता हुन गयो भन्ने देखिएको पनि छ वास्तवमा नि है। अब यो सबै कुरा के होला भने सम्भवतः पहिला चाहिँ टाइट गर्दाखेरि अर्थतन्त्रलाई नकारात्मक प्रभाव पर्या हुनाले अब मैले चाहिँ अलिकति परिवर्तन गरिनँ भने गाह्रो हुन्छ। अब यसलाई चाहिँ के भने बाख्रो हराउने र स्याल बाघ कराउने भन्छन् नि, त्यस्तै पर्या पनि हुनसक्छ।